कुनै पनि मुद्दामा चाहिँ तत्काल निर्णय नगरेर कतिपय मुद्दाहरू ढिलाइ भएर दुःख भोगिरहनु परेको छ। यस सम्बन्धी विशेष जानकारी उहाँहरूसँग कुराकानी आजको यो विशेष रिपोर्टमा हामी प्रस्तुत गर्नेछौँ।
समाजका उच्च वर्गबाट पीडित, शोषित र अन्यायमा परेका सबै सर्वसाधारणको न्याय पाउने अन्तिम आशा न्यायालयमा निहित हुन्छ। तर पछिल्लो समय न्यायालयमाथिको विश्वासमा समेत कमी आएको पाइएको छ। केही पीडितहरूका भनाइलाई नै साबटी लिने हो भने अदालतको न्याय छिटो, छरितो र विश्वासिलो नभएको गुनासो गरेका छन्। अझै न्यायालयमा न्याय बिक्री हुने गरेको पनि उनीहरूको आरोप छ। अदालतको ढिलासुस्तीले पीडितले अन्यायमा परेको गुनासो गरेका छन्। अदालतबाट मुद्दा व्यवस्था भएपछि पीडित न्याय नपाएको गुनासो गर्दै मानव अधिकारवादी र पत्रकारसँग कलम चलाउन समेत आग्रह गरिरहेका छन्। काठमाडौँको जिल्ला अदालतमा पुग्दा यस्तै कारुणिक पीडा पाइएको छ।
हामी यति बेला काठमाडौँको जिल्ला अदालतमा आइपुगेका छौँ। वर्षौँदेखि, महिनौँदेखि विभिन्न मुद्दाहरू लिएर धाउने मानिसहरूको भिड तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
60 नागेका यी कृष्ण परियार वृद्ध दम्पतिको पीडा सुन्दा लाग्छ साँच्चीकै नेपालमा न्याय हराएकै हो कि। जग्गा विवादमा आफन्तसँग मुद्दा लडिरहेका यी दम्पतिको एक वकिललाई आधा जग्गा दिने भन्दै एक वर्षदेखि तारिक खेपिरहेका छन्।
मेरो नाम कृष्ण परियार।
घर कृष्ण परियार, घर चाहिँ कुन ठाउँ?
कृष्ण परियार। हजुर। साखुबेरी, लौसुबेरी।
यहाँ चाहिँ किन आउनुभएको आज?
यहाँ जग्गाको मुद्दा कारण आएको।
जग्गाको मुद्दा।
हजुर।
अनि कोसँग हो मुद्दा खास?
कान्छा बाबुसित।
कान्छो बाबुसँग।
हजुर।
कति भयो तपाईँ आउनु लागेको यहाँ?
पर्सिनु भयो।
वर्ष दिनदेखि आइरहनु भएको छ।
हजुर हजुर।
तपाईँको वकिल पनि हुनुहुन्छ।
छ वकिल पनि।
अनि एक वर्ष भइसक्यो, कति कति दिनको आउनुहुन्छ, कति कति महिनाको, कस्तो छ, कसरी आउनु?
महिना दुईचोटिसम्म आउँछु।
महिनाको दुईचोटि। अनि केस चाहिँ के भएको छ, किन फैसला नभएको कि बुझ्नु भएको छ?
खै अब फाला फाला
के भन्नुहुन्छ वकिलले?
फाला हुन्छ भन्नु हुन्छ, अब पैसा हुन्छ।
हजुर, ए हुन्छ हुन्छ मात्रै भन्नुहुन्छ।
हजुर।
अनि तपाईँको खास जग्गाको विषयमा विवाद चाहिँ के विवाद खास?
जग्गा औषध दिएन मलाई, औषध भागै गरेको छैन।
अंश नदिएको।
एक किता जग्गा कमाएको जग्गा थियो, त्यो जग्गा आफ्नो नामबाट पास गरे, दर्ता पनि आफ्नो नाममा गरे, दर्ता नम्बर पनि आफ्नो गरे।
ए जग्गा पनि आफ्नो नाममा गरेको, तपाईँले अंश नदिएको। ए अनि घर परिवारमा को हुनुहुन्छ तपाईँको?
घर परिवारमा मेरो दुईवटा छोरा, तिनवटा छोरी छन्।
छोराहरू आउनुहुन्न?
छोराहरू यहाँ एउटा विदेश गएको छ, एउटा यहाँ छ फर्मुला गाउँ छ, फर्मुलामा।
एउटा विदेश प्रभुमा।
फर्मुलामा।
ए अनि उहाँहरू आउनुहुन्न छोराहरू?
उसलाई फुर्सदै हुँदैन।
फुर्सदै हुन्न, तपाईँले हेरिरहनु भएको छ।
हजुर, आफै आउँछ।
अनि तपाईँको जोसँग अंश बन्डाको विवाद हो नि, उहाँहरू चाहिँ आउनुहुन्छ कि हुन्न? उहाँहरूले के भन्नुहुन्छ?
आउँछ, ऊ पनि आउँछ।
ऊ पनि आउँछ।
हजुर।
अनि फैसला चाहिँ कहिलेसम्म हुन्छ? वकिलले के भन्नुहुन्छ? तपाईँको वकिलले?
वकिलले अब हुन्छ भनेर खै
तपाईँको वकिलले केही भन्नुहुन्न? तपाईँको फैसला अहिलेसम्म हुन्छ, यो भइरहेको छ भन्ने केही भन्नुहुन्न?
अब हुन्छ भनेर पछि।
अब मात्रै भन्नुहुन्छ?
हजुर।
पहिलेदेखि त्यस्तै भन्दै आउनु भएको थियो कि अहिले अहिले मात्रै अब हुन्छ भन्नुहुन्छ?
पहिला पनि हुन्छ हुन्छ।
पहिला पनि हुन्छ भन्नुहुन्थ्यो, अहिले पनि हुन्छ मात्रै भन्नुहुन्छ?
हजुर हजुर। पैसा दिइरहेन वकिलले जग्गा आधी दिने आधी मलाई तिम्रो भनेर अहिले आएपछि।
ए तपाईँको जग्गा आधी वकिललाई दिने।
हजुर।
ए कहाँको चाहिँ वकिल?
यहाँ छ नम्बर।
त्यहाँ मोबाइल नम्बर मात्रै रहेछ, नाम थाहा छैन तपाईँलाई?
हजुर हजुर। नाम थाहा छैन।
चिन्नु भएको छ राम्रोसँग वकिललाई?
अहिले आएको थियो, अहिले आएको थियो वकिल।
कुन ठाउँको? यहीँ काठमाडौँकै हो,
होइन, यहाँ टुराको वकिल बौद्धमा छ।
हेटौडाको?
अर्का पोखराका वीरेन्द्र थापा पनि अंशबन्डाको मुद्दामा 5 वर्षदेखि अदालतको ढोका ढकढकाइरहेका छन्, तर पनि उनले न्याय नपाएको गुनासो गरेका छन्।
मेरो पनि सुप्रिम कोर्टमा नै मुद्दा छ, त्यही विषयमा नै आएको।
कति भयो तपाईँको
यो मेरो मुद्दा चाहिँ लगभग लगभग 4 वर्ष पुगेर 5 वर्ष लाग्यो। अंश जग्गा सम्बन्धी नै हो।
जग्गा सम्बन्धी?
हजुर, मेरो आफ्नो पारिवारिकमा नै हो यो घटना चाहिँ।
कोसँग? 4 वर्षसम्म फैसला नहुनु अथवा चाहिँ के, त्यो 4 वर्षको अवधिमा चाहिँ के भयो तपाईँको केस चाहिँ कहाँ कहाँ पुग्यो?
जिल्ला अदालतको फैसला थियो, केही अब विपक्षीहरूलाई बदर गराइदियो, स्त्री आर्जित अंशधन पनि बन्डामा लगाइदियो। एउटा स्वआर्जित धन थियो मेरो, त्यो पनि बन्डा लगाइदिएको थियो। त्यो कारणले गर्दा उच्चमा म नै आएको थिएँ। उच्चमा पनि जिल्लाको केही सदर गरिदियो, केही चाहिँ उल्टाइदियो, जसले उल्टो मलाई नै पीडित जस्तो भएर हुनाले मैले फेरि म आफै पुनरावेदन लिएर सुप्रिम कोर्टमा आएको हुँ। मलाई त न्यायको विषयमा भन्नुपर्दा त म सेटिस्फाई छैन। म जस्ता लाखौँ पीडित छन्। वास्तवमा भन्ने हो भने न्यायलाई छिटो छरितो र एउटा कानुनी सम्मत रूपमा हेरिदिने निकाय पनि नल र जिरो रूपमा देख्छु मैले। यो कस्तो भने न्याय कता खल्तीमा हो कि जस्तो नै लाग्छ। ज्यान मार्ने उद्योगको मुद्दामा म पनि पीडित हुँ। कास्की जिल्ला अदालतले त्यसलाई स्वत सजिलैसँग त्यो अपराधीहरूलाई जसले हामीमाथि खुकुरी प्रहार गरेको थिए तिनीहरूलाई छोडिदियो। त्यो घटना देख्दा त मलाई त कानुनप्रति त डर पो लाग्छ त। न्यायलाई हेर्ने र न्यायप्रति समर्पित हुने व्यक्तिहरू छ नि, उनीहरूको जिम्मेवारीको कमी। अब न्यायमा जिम्मेवारी लिएर बसेको व्यक्तिहरूले नै अलिकति केही तलमाथि चलखेल गर्न मौका पायो भने चलखेल गरिदिने अर्को, त्यो पनि मैले भेटेँ। यो न्यायाधीशले चाहेको निर्णय स्वविवेकको निर्णय भन्ने हटाइनुपर्छ। स्वविवेक होइन, को अन्यायमा छ को पीडित छ यो राम्रोसँग पत्ता लगाएर मात्र दोषीलाई सजाय र पीडितलाई राहत उपलब्ध गराउनुपर्छ। र अनि सुप्रिम कोर्टमा त अझ हामी त अन्यलसम्म अब बाहिर जिल्लाबाट आएकोहरूलाई त हामीलाई राम्रोसँग थाहा पनि छैन, हामीलाई राम्रोसँग बुझाउँदा नि बुझाइन्न कर्मचारीद्वारा, त्यसले गर्दा त हामी त पीडित नै छौँ।
मोरङका सन्तोष विकको पीडा पनि योभन्दा फरक छैन।
म चाहिँ विशेष यो अदालत धाएको आज 9 महिना पुरा भइसक्यो। यो खास विषय भनेको एउटा यो वैदेशिक रोजगार सम्बन्धी थियो, तर यो कस्तो भने पुलिस प्रशासनले चाहिँ पैसाको चलखेलको आधारले यसलाई मानव बेचबिखन तथा ओसार पसारको मुद्दा चलाएर एउटा निर्दोष मान्छे घरबाट एउटा पासपोर्ट बोकेर मेन पावरले राम्रो भिसा आएको छ भनेर बोलाएर चाहिँ त्यो मेन पावरले के काम गरेको थियो, गल्ती के गरेर मान्छेलाई भगायो भन्ने अभियोग लाएर त्यो मानव बेचबिखनको मुद्दामा चालु गरेर हनुमान ढोकामा लगेर जुन चाहिँ हनुमान ढोकाले चाहिँ पैसाको चलखेल गरेर चाहिँ तपाईँको एउटा स्वतन्त्र एउटा निर्दोष मान्छेलाई चाहिँ हरेक अभियोग लगाएर चाहिँ एउटा अन्यायमा पारेर अहिलेसम्म 9-9 महिनासम्म एउटा भनौँ न पूर्वपक्ष विषय लगाएर चाहिँ जेल थुनामा राखिरहेको अवस्थाहरू छ।
कुन विषयमा चाहिँ
त्यसको लागि म रात दिन धाइरहेको छु, तर न्याय पाउन सकिराखेको छैन। वास्तविक पीडित भनेको मेरो दाई हुनुहुन्छ, उहाँ र म सँगै पासपोर्ट लिएर आएर चाहिँ मेन पावरमा आइज इन्टरभ्यू छ आज, तँलाई राम्रो डिमान्ड छ त्यसमा इन्टरभ्यू गराइदिन्छु भनेर बोलायो। त्यसले के गरेको थियो, नेपाल एयरपोर्टबाटै मान्छे पठाएको हुनाले अध्यागमनले उसलाई केटीलाई पक्रेछ। पक्रिसकेपछि त्यो केटी अफिसमा आउँदाखेरि भनेको त्यो मेन मान्छे चाहिँ फरार रहेको अवस्थामा चाहिँ यिनीहरूले भगायो। अब अफिसमा गइएको थियो, अब के काम गरेर बिगारेको छ त्यो त अब हामीले हजुर मेन पावरमा जाँदाखेरि अनि त्यसो गर्दाखेरि अब यो मान्छेले भगायो भनेर अन्धाधुन्द मान्छेलाई उठाएर चाहिँ लिएर लास्टमा अब मानव बेचबिखन तथा ओसार पसारको मुद्दा चलाएर अहिले मान्छे भनेको पूर्व पक्ष हानेर अहिले थुनामा रहेको पनि 9 महिना भइसक्यो।
तपाईँ मेन पावरमा हुनुहुन्थ्यो त्यतिखेर? तपाईँको दाइ थुनामा भएको?
मेरो दाइ हुनुहुन्छ,
ए, अनि त्यो मेन पावर जुन जोसँग तपाईँले समन्वय गर्नु, उहाँ जुन सम्पर्कमा हुनुहुन्थ्यो
उहाँलाई त हनुमान ढोकाको यो नारायण रेग्मी, यो विष्णु गुरुङ सिबिआईको विष्णुको ब्युरोको यिनीहरू मिलेर उसको रेकर्ड फाइल उ गर्नलाई भित्रभित्र पैसाको चलखेल गरेर जुन मेन अभियुक्त अफिस खोलेर बस्ने मान्छेको नामै हटाएको छ। त्यो मुद्दा सबै अहिले हाम्रो दाईहरूको उप लगाएर चाहिँ अब केस चालु गरेको छ। अहिले त्यो मान्छे स्वतन्त्र तरिकाले यहीँ घुमिरहेको छ अरे, हिँडिरहेको छ अरे, तर कानुनले अहिलेसम्म अब फैसला हुनुपर्ने मुद्दाहरूमा अब कता कता के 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 कुराहरू निकालेर 26-27 चोटि भइसक्यो होला पेसी सरेको, सुन्नै भएको छैन।
सुन्नै भएको छ।
अब सबै आधार माग्ने कुराहरू कल डिटेलदेखि लिएर तपाईँको तामिलीदेखि लिएर गभर्मेन्टले माग्ने प्रक्रिया सबै पुरा गर्दा पनि फैसला हुँदैन भने यो केसमा कोही कुछ दालमा कुछ काला है भने जस्तै केही छ नि त यसमा। अगर निर्दोष मान्छे सबै कुराबाट साबित भएको छ भने किन फैसला गर्न डराउँछ? गलत हो भने त हामी पनि त यसमा यति यति फोकस गरिँदैन, गल्ती गरेको छ भने उसले सजाय भोग्नुपर्छ भन्ने हो। न्याय भनेको एउटा सबै कुरोहरू प्रुफ गभर्मेन्टको तर्फबाट खोज्ने कुरा सबै खोजिसकेपछि कहीँबाट पनि त्रुटि नभेटाइसकेपछि सफाइ दिनुपर्ने हो। यत्रो महिना बसेको क्षतिपूर्ति दिनुपर्ने हो गभर्मेन्टले। किन यसरी झुल्याइरहेछ मान्छेलाई? एउटा साँचो न्याय गर्ने हो भने गल्ती गरेको छ भने थुनोस् न। अहिलेसम्म यहाँनिर अब न हामीले कुनै अब त्यो आफ्नो दुःख बिसाउने ठाउँ छ न केही छ। अब यत्रो अदालतमा कहाँ खोज्ने, गाउँबाट आएको मान्छे कता जाने, के गर्ने, कताबाट कसरी चलेको छ थाहै पत्तै हुँदैन। एउटा गुनासो गर्ने ठाउँहरू राम्रो तरिकाले राखिदिएर यो गुनासो छिटोभन्दा छिटो कार्यान्वयन हुने ठाउँहरू हुनु आवश्यक जस्तो लाग्छ मलाई।
सोलुखुम्बुकी सरस्वती खड्का र काठमाडौँकी विनिताको पीडा पनि यस्तै यस्तै छ।
हजुर,
कति भयो यहाँ आउनु लागेको, के समस्या लिएर आउनुभएको?
9 महिना त्यो पार्टनरी जग्गा छुटाउन भनेर आएको। अब के गर्नु, चुनाव बिदा, दसैँ बिदा, तिहार बिदाले गर्दामा सत्य गाह्रो भयो, गाह्रो। कानुन गर्ने मान्छे समस्या दिएर बस्छ, हुँदैन। आज यस्तो उस्तो पक्क ठुलो फर्केर बस्छन्, आफूले गरेर नहुने, आफूले गरेर हुने भए त किन आइन्थ्यो र, हो कि होइन?
निको आइरहनु पर्छ कि।
कानुन भनेको अर्का र आफ्नोलाई होइन नि, हो कि होइन? सबैको लागि, समाजको लागि भनेर बसेको कानुनले अर्का र आफ्नो गर्नु भएन नि, हो कि होइन भन्नु त? अब समाजलाई अप्ठ्यारो परेको सेवा गर्नु आउनेमा बसेको मान्छे होइन, सबैलाई बराबर सोचेर सेवा गर्नु पर्यो नि। मेरो मान्छेलाई गर्छु, आफ्नै मान्छे कहाँ बसे भइगयो नि घरैमा, किन यहाँ आउनु पर्यो?
चाहिँ हाल टिकाथली बस्छु। मेरो दुईवटा बच्चा छन्। मेरो बुढोले कान्छी श्रीमती ल्याउनु भयो भनेर त्यसपछि मैले आर्मी ब्यारेकबाट तलब 3 भाग लगाएर एक भाग चाहिँ खाएँ होइन। त्यसपछि गएर फेरि शान्ति सेना जानुभयो। दुईचोटि शान्ति सेना जानुभएको पैसा 1 रुपियाँ पनि हामीले पाएको छैन। दुईवटा बच्चा छन्, पढाउने खर्च पनि छैन। त्यसले गर्दाखेरि न्याय नपाएर ब्यारेकमा पनि जम्मा कति आउँथ्यो अब पैसा आउने मध्ये पनि पैसा अब कति सन्जय कोषको पैसा दिएन। नदिइसकेपछि जम्मा 1,90,000 रुपियाँ आजभन्दा 64 सालमा होला मैले लिएको 1,90,000 रुपियाँ। दुईवटा बच्चा बोर्डिङमा पढ्छन्। त्यसपछि त्यति पैसा दिएपछि अहिलेसम्म आउने जाने छैन, रिटायर भइसक्नुभयो।
रिटायर भइसक्नु भयो?
अनि त्यसपछि ब्यारेकले पनि देख्न पर्ने जेठी भनेर तलब खाँदा खाँदै उसले चाहिँ ल कान्छीलाई चाहिँ जेठी बनाएर टाँसेर पट्टामा फोटो टाँसेर पठाएको छ।
कसले बनाएको?
यो भद्रकालीबाट टाँसिन्छ हाम्रो, के कर्साप हुनुहुन्छ त्यति बेला। जेठी श्रीमती भनेर तलब खाइरहेको छु मैले, नागरिकता मैले बुढोलाई दिएँ। दिइसकेपछि म कान्छी हुन आएँ आज। मेरो बच्चा हेरेर पनि थाहा पाउने कुरो हो, कानुनले पनि न्याय गर्छ भने।
कति वर्षपछि चाहिँ बिहा गर्नुभएको उहाँले?
अब अहिलेसम्म देखाउनु भएको छैन। हामीले आजको दिनमा चाहिँ अब अहिले मुद्दा हाल्दा छैन भनेर हाल्नुपर्छ, किनभनेदेखि आजसम्म देखाउनु भएको छैन, पट्टामा टाँसिएको छ। तर पनि मैले देखेको चाहिँ छैन। बच्चाहरूलाई 1 रुपियाँ पैसा दिनुहुन्न, हेर्न नि आउनुहुन्न। कलङ्कीमा 5 आना जग्गा छ। शान्ति सेना फेरि दुईचोटि गइसक्नुभयो, त्यो पैसा 1 रुपियाँ दिनुभएको छैन। अनि त्यसले गर्दाखेरि न्याय नपाएर घरतिर पनि जसले जतातिर बल्यो त्यतैतिर आगो ताप्ने हो। हामी दुखीलाई कसैले हेर्दैन। बुढोले गर्नुहुन्छ होला, भोलि गर्दै जानुहुन्छ होला, अहिले नगरे पनि पछि गर्नुहुन्छ होला भन्दै बुढोको मायाले गर्दाखेरि म यहाँसम्म भोलि फर्किनुहुन्छ पर्सि आउनुहुन्छ भन्दा भन्दै यतिका दिन बित्यो। बितिसकेपछि अब केही सिप लागेन, बच्चाहरू पनि 9 र 10मा पुगे। अनि पैसा स्कुललाई तिर्न नसकेर अनि म अदालत आएको।
कति भयो अदालत आएको?
अहिले 1 महिना जति हुन लाग्यो।
पेसी बसेको छैन।
हजुर, बल्ल दर्ता भयो। दर्ता गर्न पनि टाइमै लाग्दो रहेछ, कहिले के कहिले के। हामीसँग दर्ता गर्ने पैसा पनि छैन।
यी यावत पीडा र घटनालाई हेर्दा न्यायालयमा कहीँ न कहीँ सुधारको खाँचो जरुरी देखिन्छ। न्यायालयलाई उनीहरूले भने जस्तै निष्पक्ष र विश्वासिलो बनाउन पनि जरुरी देखिन्छ।